जति जति कोसिस गर्दा पनि सक्दिनँ होइन, मलाई यति धेरै रुन आउँछ होइन, यति धेरै कसलाई गएर भन्ने के भन्ने, मम्मी बाबालाई भन्न सक्छु टेन्सन गर्नुहुन्छ भनेर, न कसलाई भन्न सक्छु होइन। यति धेरै रुन आउँछ नि, यति धेरै कन्ट्रोलै हुन्न के।
नेगेटिभ कमेन्टहरू त आएन, कतिले पोजिटिभै लिनु भएको छ। के भन्छ अरे, कसरी भन्ने हो भन्न पनि सक्दिनँ म त। लास्ट गाह्रो हुन्छ कसरी सुरु गर्ने, लास्ट रुन आउँछ। तपाईँहरू भन्नुहुन्छ सबैजना ब्रेकअप हुँदा उ गर्दा कतिले भन्छ नि नाटक ऊ मुभ अन भइन्छ भइन्छ भनेर, मेरो ब्रेकअपै भएको होइन त नि। यति माया गर्थेँ होइन मैले, यति माया गर्थेँ, फ्यामिलीलाई भन्दा माथि राखेर माया गर्थेँ कि उसलाई पनि थाहा थियो मैले यति धेरै माया गर्छु भनेर। मैले यसलाई गुमाउने डरले चाहिँ हुन्छ नि म सधैँ रुने उ गर्ने चाहिँ गर्थेँ खालि। अब केही कुरामा झगडा हुन्थेन है, मलाई नछोड नछोड भनेर जहिले म रुने गर्थेँ। अनि अब यस्तरी बसेर हुँदैन, त्यस मेरो फ्यामिलीलाई थाहा भइसक्यो अनि तपाईँको फ्यामिलीमा लैजानु भन्थेँ कि मैले। अनि त्यस्तै कहिले चैतको याद छ मलाई, चैतको 22 गते आएर होइन, यहाँ आएर रेडी भएर बस तर लैजान्छु घर भन्थ्यो। अनि त्यसपछि मैले जानको लागि कपडाहरू ठिक पारेको थिएँ, त्यस कुर्ताहरू ल्याएर होइन। त्यसपछि त्यहाँदेखि गएपछि अनि खोइ के भयो मलाई थाहा भएन है, यहाँ आएर राम्रैसँग हुन्छ नि, राम्रो तरिकाले तैँसँग बिहे गर्छु बेबी, अरूसँग कोसँग गर्छु र म तँलाई लैजान्छु भन्ने थियो। घरमा पुगेपछि त्यत्तिकै इग्नोर गर्न थाल्यो होइन। अनि 3 दिन जस्तो त्यत्तिकै इग्नोर गर्न थाल्यो होइन। अनि 3 दिन जस्तो भएको थियो इग्नोर गर्न थाल्यो। अनि उसको दाइले फोन गरेर लेभल मिल्दैन, अनि हाम्रो घर चाहिँ हुन्छ नि स्ट्रिक्ट हुनुहुन्छ यताउता खोइ के भन्यो। अनि म त यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो। मैले उसलाई मेसेज गरेँ अनि घरमा खोइ के भयो यताउता खोइ के भन्नुभयो, गाली गर्नुभयो खोइ के भनेर। अनि त्यसपछि त उसले पनि सबैतिरबाट ब्लक गर्दैन, सबैबाट ब्लक गरिदियो। त्यो रातभरि सुतिन, यति गाह्रो भयो, यति गाह्रो भयो, रातभरि सुतिनँ। अनि त्यसपछि के अरे मैले होइन जहाँ जसको मोबाइल भेट्छु त्यसकैबाट मेसेज फोनहरू गर्न थालेँ, रेस्पोन्स दिन्थेन। मेरो बोली सुन्ने बित्तिकै ब्लक गरिदिन्थ्यो। त्यसको 1-2 हप्तापछि त मैले सोचेको पनि थिइनँ। त्यसको 1-2 हप्तापछि अनि कति गरेँ है उसको साथीलाई कति कति भने होइन, उहाँ एकजना दाई हुनुहुन्थ्यो अनि उहाँले मलाई बहिनी भन्नुहुन्थ्यो। मैले कति भने अनि मेरो मेसेज उता पास गरिदिनुहुन्थ्यो होइन। मैले यति धेरै भनेर मसँग बोल्नु गर्नु के भयो भनेर लेभलको कुरा गरेको थिएँ। म पनि विदेश गएर पैसा कमाएर उ गरेर आउँछु यताउता कति भने बोल्ने मात्रै नि हुन्छ, उ गर्ने मात्रै नि हुन्छ भनेर कन्ट्याक्टमै आएन आएन। अनि पछि त मलाई केही नभनिकन के अर्कैतिर इङ्गेजमेन्ट गरेको देखेँ है, मलाई यति गाह्रो भयो, म त्यहीँ ढलेँ। अनि म हस्पिटलसम्म एडमिट भएको थिएँ, यति गाह्रो भएको थियो। माया गर्थ्यो भने त होइन मलाई एकचोटि सोध्थ्यो नि, एकचोटि नि सोधेर यस्तो उस्तो भनेर एकैचोटि सरप्राइज के म त। म भने फेरि उसकै लागि भनेर यहाँ पोखरामा हुन्छ नि कति दुःख गरेर स्ट्रगल गरेर बसेको थिएँ, गरेको थिएँ होइन, गरेर स्ट्रगल गरेर बसेको थिएँ, गरेको थिएँ होइन। ल्याउनु त मलाई के अरे साथ दिनुपर्ने ठाउँमा होइन, त्यो बेलामा मैले न जब नगर भन्यो होइन, अनि मैले जब नि गरेको थिइनँ। त्यो बेला गोजीमा एक रुपियाँ पैसा पनि थिएन कि म उसकै भरमा बसेको थिएँ। अनि एकचोटि सोधेन सोचेन कि मेरो बारेमा, मैले त्यसलाई छोडेँ भने चाहिँ के हुन्छ हुन्छ नि, अर्काको घरमा बसेको छु, अर्काको ठाउँमा होइन, जब नि गरेँ होइन, कमसेकम माया नगर्ने भए पनि एउटा मानवता भन्ने हुन्छ नि, त्यो हिसाबले पनि सोचेन कि म त तपाईँ आफै बुझ्नु न कस्तो गरेको रहेछ। के अरे के खान्छु होला, अनि कसरी भाडा तिर्छु होला, उ गर्छु होला, हो केही सोचेन होइन। त्यसपछि कति दिन कति दिन न निन्द्रा लाग्दो होइन, न खाना मन लाग्दो, न कति भोकै बसेँ, कति उ गरेँ, कन्ट्याक्टमा आउँदै आएन आउँदै आएन। सबजनाले भन्नुहुन्छ नि कसरी ऊ भयो यस्तो उस्तो भनेर, मेरो यसमा के गल्ती थियो र, होइन हाँस देखाएको थियो, ऊ गरेको थियो, आउँछु भनेर तँलाई लिन आउँछु भनेर त अर्कैतिर इङ्गेजमेन्ट के। मैले आफ्नो फ्यामिलीलाई भन्दा पनि बढी माथि राखेर माया गरेको थिएँ, मम्मी बाबाहरूको ट्रस्ट तोडेर हुन्छ नि, जे भन्यो त्यही मानेको थिएँ। उसको लागि होइन म जे नि गर्न तयार थिएँ कि जे पनि। मेरो फ्यामिली आफन्त सबैलाई थाहा थियो म के एन्सर दिने, मेरो भगवान् जस्तो मम्मी बाबाको अगाडि जानसम्म सकेको थिइनँ, म एक्लै थिएँ। मैले यस्तो सिचुएसन भोगेको छु नि।
सँगै बस्छु भने होइन, किन साथ छोडे?
लुगा नखोल्दा प्रेम जोगाउनै गाह्रो, खोलेपछि झनै इज्जत जोगाउनै गाह्रो। यहाँ कसरी सक्छन् यति सस्तो माया गर्न मान्छेले? आफैले प्रेम गरेको मान्छेको चरित्रलाई चलचित्रको पात्र बनाउँछन् यहाँ। नारीले पनि प्रेम सोचेरै गर्नुपर्छ। चन्द्रमाको दाग जस्तो कहाँ हुन्छ र नारीलाई लागेको दागहरू। शरीर सुम्पेर प्रेम पाउने आश नगर साथी। केटा मान्छेले जसको शरीर छुनलाई मरिहत्ते गर्छ उसलाई प्रेम कहिले गरेको हुँदैन। एउटा केटाले गर्दा एउटा केटीको बदनाम भयो यहाँ, अनि छोरी मान्छेले छोरा मान्छेलाई गर्ने विश्वास घट्दै गयो यहाँ। यस्तो केटाबाट आफ्नो दिदीबहिनीलाई बचाएर राख है। अहिले जमानै खराब छ, तिम्रो शरीर छुन खोज्नेहरूबाट टाढै बस है।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।